त्यसको नेपाली नाम राखिएको छैन। अङ्ग्रेजी नाम चाहिँ पर्पल रम्प सनबर्ड। सनबर्ड भनेको बुङ्गे चरा, सानो फुलको रस चुस्ने चरा। नेपालमा 7-8 प्रजाति, 8 प्रजातिका बुङ्गे चराहरू या सनबर्ड्सहरू छन्। यो एउटा थपिएर अब नौौँ हुन्छ। हेर्नुहोस् कत्रो ठुलो गौरवको कुरो छ। योभन्दा अगाडि मेचीनगर 7मा पहिल्यै एउटा हरित परेवा ग्रिन इम्पेरियल पिजन त्यो भेटिएर, इम्पेरियल पिजन चाहिँ एउटा मात्रै थियो पहिला, शाही परेवा, फेरि एउटा थपिएर दुईटा भयो र परेवाका प्रजाति त अझै थपिए। भनेको नेपालका लागि नयाँ नयाँ चरा मेचीनगरबाट भेटिँदैछन्। हेर्नुहोस् कस्तो ठाउँमा छौँ हामीहरू। चरा पर्यटनको कति धेरै सम्भावना छ, यसको एउटा ज्वलन्त उदाहरण। यस पछाडि मैले चाहिँ चरा र पर्यावरण, चराको एउटा चरा भेटिँदाखेरि पर्यावरणमा या देशको कति धेरै महत्त्व हुँदो रहेछ, त्यो रेकर्ड कहाँसम्म जाँदो रहेछ भन्ने कुराको एउटा सानो 2.5 मिनटको एउटा भिडियो छ, म यहाँ प्रस्तुत गर्दैछु, कृपया हेरिदिनु होला।
The rufous-necked hornbill last seen in Nepal almost 200 years ago. This bird was thought to be extinct here until this man photographed it in December. For wildlife photographer Deven Kharel, this is the greatest achievement of his career. He found and photographed a pair of male rufous-necked hornbills, a bird that was last spotted here in 1829. There are several species of hornbill found in Nepal: the great hornbill, the oriental pied hornbill, the Indian grey hornbill, and this latest find, the rufous-necked hornbill.
यो अरू देखाउँदै गरेका तीनवटै चराहरू, यो हर्नबिल पनि मैले यही मेचीनगरमै रेकर्ड गरेको हो।
The male has reddish-brown head, neck and underparts, while the female is all black in color. The rufous-necked hornbill were believed to be locally extinct in Nepal due to hunting and habitat loss. But this new discovery is an indicator of the good health of forests in the Himalayan nation. The rufous-necked hornbill is categorized as vulnerable by the International Union for Conservation of Nature. These birds are non-migratory and monogamous in nature. They nest in natural holes and hollows of old tall trees. They require large swathes of forests with huge trees for nesting, so their presence is an indicator of good forest health. These birds were once threatened by habitat degradation, fragmentation, deforestation, and pet trade. However, it looks like the conservation efforts have paid off with this sighting of the rufous-necked hornbill. It looks like the birds are returning to the forests of Nepal. South Asia Bureau, WION, World is One.
धन्यवाद। यो साथ सहयोग यो तालीका लागि विशेष धन्यवाद। एउटा चराले नेपालमा पर्यावरण राम्रो छ र चराहरू नेपालमा फर्किँदैछन् भनेर विश्वमा मेसेज दिन्छ। हेर्नुहोस्, मान्छे भन्छ नि चरा खोजेर के गर्छ, एउटा चराले जुन नेपालबाटै खोजिएको थियो, यो रुफोस नेक हर्नबिल चाहिँ 1829मा डाक्टर ब्रायन एच हडसन, अङ्ग्रेज एकजना चरा खोजकर्ता काठमाडौँमा बसेर, किनभने त्यति बेला काठमाडौँ बाहिर कुनै पनि विदेशी नागरिकलाई बाहिर जान अलाउ थिएन, वहीँ बसेर उहाँले चाहिँ म तपाईँहरूको देशका जीवजन्तु, चरा र विभिन्न भाषा त्यो संस्कृतिको चाहिँ अध्ययन गर्छु, सबै त्योसँग सम्बन्धित विषयहरू चाहिँ यहीँ ल्याइदिनु भनेर उहाँले चाहिँ पहिलोपल्ट नेपालबाटै यो चरा रुफोस नेक हर्नबिल या हामी पूर्वमा हङ्ग्रायो भन्छौँ, हङ्ग्रायो चरालाई चाहिँ उहाँले नेपालबाट विश्वको लागि पहिलोपल्ट खोजिदिनु भएको थियो, या अभिलेख गरिदिनु भएको थियो। र त्यसको वैज्ञानिक नाम चाहिँ नेपाललाई जोडेर निपेल्यान्सिस, त्यति बेला नेपाललाई नेपाल भनेर गरिन्छ होला। यहाँ वैज्ञानिक नामहरू पनि डाक्टर सञ्जीव उप्रेती सर यहीँ हुनुहुन्छ, सँगसँगै वैज्ञानिक नामहरू नेपाललाई जोड्दाखेरि नेपाल राखिन्छ भनेर धेरैजनालाई थाहा होला। उनले त्यति बेला एसेरस निपेल्यान्सिस भनेर त्यसलाई नामाकरण गरेको थिए, जसलाई चाहिँ अङ्ग्रेजीमा रुफोस नेक हर्नबिल अनि नेपालीमा हङ्ग्रायो। हङ्ग्रायो चरा पूर्वमा त हाम्रा उखानहरूमा पनि बाँच्छ, हाम्रा भाषा शैलीहरूमा बाँचेको छ, तर त्यस बेलादेखि अहिलेसम्म दुर्भाग्यले त्यो चरा देखिएन। र त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि विज्ञहरूले पनि त्यो चरा चाहिँ नेपालमा छैन भनेर अभिलेख गरिदिनु भयो, या पछिल्लो उहाँहरूले चाहिँ प्रमाणित गरिदिनु भयो या राखिदिनु भयो।
तर यो चरा खोज्ने क्रममै यो भेटिएको चाहिँ गोर्खे नजिकै, इलामको गोर्खे नजिकै सिमदाप भन्ने ठाउँमा भेटिएको। यो सँगसँगै म फटाफट केही चराहरू जुन पहिलोपल्ट नेपालमा मैले रेकर्ड गरेको थिएँ, फोटो रेकर्ड, तिनीहरूलाई देखाउँदैछु। यो चाहिँ नेपाल।
कला साहित्य उत्सव 2081 पर्यावरण विमर्शको आज दोस्रो दिन, यो फागुनको 15 गते विभिन्न विद्यालयबाट विद्यार्थीहरू चाहिँ यो मेची चरा तथा वन्यजन्तु संरक्षण समाज देवेन्द्र खरेलको अगुवाईमा विभिन्न फोटाहरू प्रदर्शनीमा राखिएका छन्। जीवजन्तुहरूका विभिन्न चराचुरुङ्गीका फोटाहरू र विद्यार्थीहरू स्थानीय तारापुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरू यो प्रदर्शनीलाई अवलोकन गरिरहनु भएको छ। उहाँहरू हेर्दै हुनुहुन्छ। विभिन्न किसिमका नेपालमै दुर्लभ किसिमका वन्यजन्तुदेखि लगाएर चराहरूको चाहिँ दुर्लभ चराहरू जो कि विशेष गरेर मेचीनगरमा नेपालकै दुर्लभ चराहरू पनि पाइएको छ। ती चराहरूलाई देवेन्द्र खरेलले फोटो प्रदर्शनी मार्फत यहाँहरूले यहाँ कला साहित्य उत्सवमा सहकार्य गरिरहनु भएको छ र विद्यार्थीहरू अवलोकनको लागि आउनुभएको छ। नेपाल आफैमा पनि जैविक विविधताले प्रचुर सम्भावना भएको क्षेत्र पनि हो र यो कला साहित्य उत्सव विशेष गरेर पर्यावरण विशेष रहेको छ र यस अवसरमा विभिन्न चित्रहरू यसरी उहाँले देवेन्द्र खरेलले धेरै बडो मेहनत गरेर उहाँले यी फोटाहरू खिच्नुभएको हो।